Okay, welcome back to my channel once again guys. अनि के छ त तपाईँहरूलाई, सन्चै हुनुहुन्छ तपाईँहरू? म चाहिँ एकदमै सन्चै छु। सो गाइज, आज चाहिँ हामी सर लाएर चाहिँ यो बुटवल एरियातिर चाहिँ बेलबासतिर चाहिँ हामी सर गएर त्यहाँ चाहिँ गएर खाजासाजा खाने, त्यसपछि अब स्केटिङ खेल्न पाइयो भने स्केटिङहरू खेल्ने, त्यसपछि गएर बाइकलाई चाहिँ सर र हिजो आउँदाखेरि चाहिँ बाइक फोहोर भएको छ, त्यसलाई चाहिँ धोएर चाहिँ एकदमै ह्यान्डसम बनाइदिने बाइकलाई पनि। सो आज चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ यो तामनगरबाट चाहिँ हामी बेलबासतिर जाँदैछौँ। सो अब हामी चाहिँ दुईजना छौँ, ल भाइ र म चाहिँ दुईजना छौँ यहाँ। अब हामी चाहिँ सर र बाइकमा चाहिँ मोटो भ्लगिङ गर्दै जान्छौँ, त्यसपछि त्यहाँको सम्पूर्ण भिडियोहरू तपाईँलाई हामी देखाउँछौँ। साथीहरू चेकआउट गर्नु होला, अनि नभुलिकन यो च्यानललाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्न नभुल्नु होला साथीहरू। Okay, let's start the vlog. Okay and okay guys, welcome back to my channel. अब चाहिँ सर धेरै पछि चाहिँ मैले आज मोटो भ्लगिङहरू गरिरहेको छु है, धेरै पछि मोटो भ्लगिङ गरिरहेको छु। अब आज म चाहिँ बुटवलतिर छु है। हिजो अब हामी बुटवलतिर झरेको थियौँ है। सो आज चाहिँ बुटवलबाट हामी तामनगरमा छौँ, अनि लोकेसन चाहिँ हाम्रो तामनगरबाट चाहिँ हामी सर र अब आज चाहिँ बेलबासतिर जानु पऱ्यो होइन। सुरुमा चाहिँ बाइक धुनु पऱ्यो। बाइक चाहिँ एकदमै हिजो चाहिँ पानी पानी आएको, हामी पानी पानी आएको कारणले गर्दाखेरि बाइक फोहोर पनि छ। सो अब गएर चाहिँ बाइक धुनु पर्छ साथीहरू है। अब यो चाहिँ बुटवलतिरको एरियाको चाहिँ यो हो, हेर्नुहोस् तपाईँले है। हिजो चाहिँ पानी परिरहेको थियो है, सायद अब आज चाहिँ घाम लागेको छ एकदमै होइन, गर्मी पनि छ, बिस्तारै बिस्तारै गर्मीहरू बढ्दैछ। अब त्यही हो। अब यहाँ अब चाहिँ म प्रायः अब मैले चाहिँ यो बुटवलतिर बस्छु। अब चाहिँ यहाँबाट चाहिँ मैले चाहिँ अब यहीँतिर चाहिँ अब जबहरू गर्ने, त्यसपछि गएर अब पढ्ने है, डिग्रीहरू जोइन गर्ने भन्ने कुरा गरिरहेको छु। त्यसपछि अब मेरो चाहिँ खाली समयमा चाहिँ म त्यस्तो मोटो ब्लगिङहरू गर्ने, भिडियोहरू बनाउने गरिरहेको हुन्छु। तपाईँलाई अब थाहै छ साथीहरू। सो अब यस्तै खालको भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानल चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है। अब चलिरहेको छ है। मैले चाहिँ अब यो क्यामेरामा चाहिँ मैले माइक चाहिँ फिट गरेको छैन है। माइक फिट गर्नुपर्ने चाहिँ किनभने नोइजहरू धेरै आइरहेछ, ब्याकग्राउन्ड नोइजहरू। माइक चाहिँ फिट गरेको छैन, त्यो पनि कस्तो खालको क्वालिटी आउँछ हेरौँ है। सो यो चाहिँ बुटवल एरियामा हामी छौँ है। बुटवल एरियामा चाहिँ रमाइलो भएको छ। म कोठामा बस्दा बस्दा वाक्क लाग्यो, जस्तो लाग्यो। त्यो कारणले अब के गरेँ त भन्दाखेरि यहाँ दुईजना भएर चाहिँ हामी यहाँ निक्लेका छौँ। अनि बुटवल एरियातिर पनि हेर्नु साथीहरू, साइड साइडका सबै रुखहरू चाहिँ काटेर है, हामी चाहिँ नयाँ गाउँ आयौँ, काटेर चाहिँ बाटो चाहिँ एकदमै ठुलो ब्रोडर गराउने भनेर चाहिँ सबै रुखहरू काटेर चाहिँ बाटो चाहिँ एकदमै ठुलो गराउनु गइरहेको छ है। भनेपछि साइड साइडमा चाहिँ रुखहरू केही पनि छैन है। अब बिस्तारै बिस्तारै अब यो पनि स्याक्कै अब यो बुटवल नारायणघाट सडक जस्तै यो पनि अब बन्न सुरु हुन्छ। त्यसपछि अब धुलो बेसरी उड्छ है। अब हिजो पानी परिरहेको थियो, अब आज यो घाम लाग्दाखेरि थाहा पनि बिर्सेँ कि खै धुवा हो त्यो बना हो कस्तो बना भनेको बन्द रहेछ आज त यहाँ हो कि बन्द रहेछ यहाँ हो कि बन्द रहेछ आज त सेट बन्द रहेछ, बन्द आज बन्द रहेछ यार। थाहा जाने ठाउँ छ अब है। अब चाहिँ Hong Kong Chinese फास्ट फुड भन्ने चाहिँ एकजना हुनुहुन्छ है दाजु, उहाँ चाहिँ अब टिकटकमा चाहिँ एकदम भाइरल हुनुहुन्छ। उहाँको चाहिँ सम्पूर्ण एक्सपिरियन्सहरू आज चाहिँ हामी गएर त्यहाँ गएर उहाँले बनाएको आइटमहरू चाख्छौँ है। अब हेरौँ, आज त्यहाँ पनि बन्द छ कि छैन कि मलाई थाहा भएन है, तर त्यहीँ गएर यसो हेरौँ। उहाँको लोकेसन भनेको चाहिँ झोलुङ्गे पुलबाट भित्र भन्नुभएको छ, म पनि अझ गएको छैन। अब त्यही झोलुङ्गे पुलबाट भित्र गएर त्यो चेकआउट गर्छौँ हामीले है। ल हामी झोलुङ्गे पुलबाट चाहिँ भित्र पुग्दैछौँ है। हेरौँ अब यहाँ सम्पूर्ण रुखहरू काटेर त है केही देखिँदैन नि होइन, पुरै म चिन्नै गाह्रो भयो हो कि होइन भनेर म त छक्क परिरहेको यार। त्यही त के यार, चिन्नै गाह्रो यार। ल हामी चाहिँ सर्ट बाइकमा निक्लिसकेको है। अब यहाँ चाहिँ हामी झोलुङ्गे पुलबाट भित्र गइसकेका छौँ। अब यहाँ हेरौँ है, यहाँ चाहिँ एकजना दाजुको चाहिँ Hong Kong Chinese फास्ट फुड भन्ने चाहिँ थियो यहाँ है। यहीँ हो। ल फाइनली हामी चाहिँ छिरिसकेको अवस्था है। यही हो यो लोकेसन हाम्रो चाहिँ Hong Kong Chinese fast food and रेस्टुरेन्टमा चाहिँ हामी आइसकेको छौँ है। ल अहिले हामी चाहिँ यहाँ हङकङ चाइनिज फास्ट फुडमा चाहिँ आइसकेका छौँ है। यहाँ चाहिँ हामीले कुनै न कुनै परिवारहरू चाख्छ हामीले। यहाँ अब सागर दाजु पनि यही हुनुहुन्छ है। ल ल काममा बिजी हुनुहुन्छ। आज चाहिँ फर्स्ट टाइम चाहिँ म चाहिँ अब यहाँ आउने भनिरहेको थिएँ होइन, आज चाहिँ आउने चान्स पाएँ मैले। अब यहाँ आएर चाहिँ हामीले चाहिँ दाइहरूसँग अलिक थोरै कुराकानीहरू गर्छौँ, त्यसपछि गएर हामीले अब सामान्य खानेकुराहरू पनि चाख्छौँ। अब अरू सबै भ्लगबाट गरौँला। दाइ चाहिँ यहाँ बिजी हुनुहुन्छ है। ल हामीले चाहिँ अर्डर दिइसकेका छौँ है। यो हङकङ चाइनिज रेस्टुरेन्टमा आएर चाहिँ हामीले अर्डर दिइसकेका छौँ। अब हामीले चाहिँ चिकन फ्राइड राइस र चिकन चिल्ली चाहिँ हामीले चाहिँ अर्डर गरिसकेका छौँ है। अब आजको यहाँ टेस्ट हानौँ है, त्यसपछि तपाईँहरूलाई मैले सम्पूर्ण कुराहरू चाहिँ उतै गरेर भन्नेछु है, लाइभमै भन्नेछु। आज चाहिँ म चाहिँ योभन्दा अगाडि पनि म आउन खोजिरहेको हो यहाँ है, तर म चाहिँ योभन्दा अगाडि आउँदाखेरि चाहिँ बुटवल आउँदाखेरि चाहिँ म आउन पाइनँ। सो आज चाहिँ म चाहिँ चेकआउट गर्नु पऱ्यो होइन, घर कोठामा बस्दा बस्दा पनि वाक्क लाग्यो होइन, के गरौँ भन्दाखेरि अब आज केही नयाँ टेस्ट गरौँ भनेर चाहिँ आएको छ हामी यहाँ। त्यो हङकङ चाइनिज रेस्टुरेन्टको अब दाइ चाहिँ एकदमै टिकटकमा पनि भाइरल हुनुहुन्छ एकदम होइन, अब कन्टेन्टहरू राम्रो छ एकदम होइन। अनि उहाँको थोरै एक्सपिरियन्सहरू पनि अहिले हामीले सेयर गर्नेछौँ तपाईँहरूलाई है, जानु होला। अब योभन्दा पहिला चाहिँ अब हामीले चाहिँ यो खानेकुरा चाहिँ ट्राई गर्छौँ है, जुन यहाँ टेम्परेचर छ ट्राई गर्छौँ। सो जिउबाट सुरु गरौँ, जिउबाट चाहिँ सुरु गरिसकेका छौँ है। चाहिँ ल है हामी चाहिँ ट्राई गर्नु लागेको छौँ है। यो फ्राइड राइस ल
किशोरले हिजो धोका लगाइदिएको यिनीहरू बजारबाट आएछन् 8 बजे साढे हामी खाना।
ल
यही बुटवल 13 बेलबास झलुङ्गे पुलमा रहेको हङकङ चाइनिज फास्टफुडमा सबैजना आइदिनु होला, एकपटक सेवा गर्ने मौका दिनु होला। हाम्रो हङकङ चाइनिज फास्टफुड गरेर नाम छ रेस्टुरेन्टको।
टिकटकको बारेमा भनिदिनुहोस्, टिकटकमा तपाईँको चाहिँ आइडीहरू।
टिकटकमा तपाईँको हङकङ चाइनिज फास्टफुड गरेर सर्च हान्नुभयो भने भेट्नुहुन्छ र सबैजना हाम्रो दाइहरूले सहयोग गर्नु हेल्प गर्नु आएर भिडियोहरू गराउनुहुन्छ। खुसी लाग्यो तपाईँ पनि आउनुभयो होइन। हाम्रोमा फ्राई राइसहरू पाउँछ, सबैजना आउनु होला। एकछिन टाइम लागे पनि मिठाई पाइन्छ।
ल फाइनली चाहिँ हामी चाहिँ यहाँबाट अगाडि लगाइसकेको है। यो चाहिँ हङकङ चाइनिज फास्ट फुडमा चाहिँ गएर चाहिँ हामीले चिकन राइस, त्यसपछि गएर ललिपपहरू चाहिँ खाएर हामी आइसकेको है। अब हामीले चाहिँ अर्डर चाहिँ थोरै गर्नुपर्ने चाहिँ हाफ प्लेट अर्डर गर्नुपर्ने चाहिँ हामीले फुल फुल प्लेट अर्डर गरेको। लगभग अब के भन्ने, बल्ल बल्ल खाएर भ्याइयो है, सकेन खाना, बल्ल बल्ल खाइयो, खान त सबै खाइयो, पेट पुरै ध्वास भयो। अनि चिकन चिल्ली चाहिँ खान नसकेर चाहिँ हामीले प्याक गरेर लिएर आएको छौँ घर लगेर चाहिँ सबैले एक एक पिस भए पनि चखाउँछौँ हामीले होइन चिकन चिल्ली। र यो चाहिँ बेलबास, तपाईँहरूलाई चाहिँ यो हङकङ फास्ट फुड चाइनिजमा आउन मन छ भने चाहिँ तपाईँ कृपया यो झोलुङ्गे पुलबाट भित्र सिधै गइसकेपछि लेफ्ट साइडतिर चाहिँ तपाईँहरूले चाहिँ साइनबोर्ड देख्नुहुन्छ, Hong Kong Chinese फास्ट फुड भनेर लेखिएको छ है। त्यहाँ गएर तपाईँहरू चाहिँ खाजाहरू खान सक्नुहुन्छ। एकदम मिलाएर सुपथ मूल्यमा चाहिँ हामी चाहिँ पेटभरि खाना पाइन्छ। सो त्यसलाई पनि हेर्नु होला, एकदमै मिठो लाग्यो मलाई चाहिँ खाजा है। मैले चाहिँ आज यहीँ चाहिँ जाने भनेर चाहिँ बसिरहेको छु नि गयौँ आज होइन। योभन्दा अगाडि पनि अब आउने भन्ने कुरा गरेर त मैले त जान पाएको थिएन, अहिले चाहिँ गएर आइयो है। एकदम मिठो लाग्यो मलाई खानेकुरा, तपाईँहरूले चेकआउट गर्नु होला। अब आज बाइक धुने भनेको अब बाइक धुने ठाउँ चाहिँ अब बन्द रहेछ। अब यता कतैतिर पाइयो भने चाहिँ अब बाइक धुनु पर्ला। यहाँ धुने ठाउँ छैन, बाइक यहाँ लगाएर धुनु पऱ्यो। यता धोइन्छ जस्तो लाग्यो बाइकमा। दाइ बाइक धुनु मिल्छ? हजुर धोइदिनु पऱ्यो है बाइक है। अब चाहिँ सर र बाइक धोएर चाहिँ हिँड्नु पर्ला है। के छ माथि ल्याइदिनु उसलाई। कस्तो भएछ हेर न, हिजो आउँदाखेरि बाटोमा। ल हामी चाहिँ यहाँ न्यु मोटर्स वर्कसप बेलबास 13मा चाहिँ हामी चाहिँ बाइक धुनु पऱ्यो है। अब खाजा खाएर आयौँ भर्खरै, अब बाइक चाहिँ धुने भन्दा चाहिँ हामी बाइक राखेको छौँ, अब बाइक धुने अनि त्यसपछि जान्छौँ हो है। स्केटिङ खेल्ने हो के गर्ने भन, अब भोलि घर जाने हो, त्यो भएर आज त खेल्नु पऱ्यो त के भन्नु। म फेरि सक्दिनँ गरेर यार, अस्ति खुट्टा यो यस्तो भएछ, फेरि यसले के हुन्छ भने त्यहाँनिर हेरौँ ल अहिले हिँडेर। अब मैले योभन्दा अगाडि चाहिँ बाइक धुने ठाउँ चाहिँ यो अगाडि हो, यहाँ अगाडिपट्टि। अब त्यहाँ चाहिँ आज बन्द रहेछ। सो आज मैले बाइक चाहिँ यहाँ धुन लागिरहेको छु है, यो न्यू मोटरसाइकल वर्कसपमा है। हामीले चाहिँ फोम वास गर्न लाग्छौँ है। मैले पहिलोचोटि चाहिँ योमा आएर चाहिँ फोम वास गरिरहेको छु है। ल बाइक चाहिँ मैले अब हाम्रो चाहिँ धोएर धोइएको छ है। अब यहाँबाट चाहिँ घर सर जान्छौँ है। चाबी मागेर न चाबी। बाइक पनि धोइयो। अब खास मैले बाइक धुने तलतिर हो, तर अब आज त्यो धुने ठाउँ चाहिँ नभएको कारणले मैले आज तलतिर बाइक धोएको छु है। त्यो धेरै त्यो फोहोर लाएर पनि हो कि त्यो बाइक कस्तो आवाज आएको थियो अहिले, कति आनन्दको आवाज आयो। म कहाँ कस्तो ख्याल गरिदिन्छ है हो र, मैले उता जान खोजेको खास। ल हामी चाहिँ फाइनली आइसकेको अवस्था। यहाँ आउन खोजेको म त कस्तो ख्याली गरिन्छ यार। हाम्रा डल्ले भाइहरूले यहाँ साइकल चलाछन्। एक्सक्युज मी, रेस खेल्ने बाबु? रेस खेल्ने हो नखेल्ने? ल ल चला चला बाबुले चला ल बाबुले फेरि बाबुले रेस खेल्यो। ल तिमीले जित्यो है, तिमीले रेस जित्यो। फाइनली हामी चाहिँ अब यहाँ आइसकेको अवस्था है। गर्मी छ है, पसिना बेसेर आएको छ एकदम। आज चाहिँ रमाइलो भयो है, नयाँ परिकारहरू चाख्न पाइयो होइन। ट्याक्क बाइक साइक धोएर चाहिँ हामी आइसकेका छौँ। सो गाइस अब स्टे ट्युन है, यस्तै खालका भिडियो हेर्न चाहन्छ तपाईँलाई चाहिँ यो च्यानल चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। सो Take care guys, have a nice day, bye bye, see you in next vlog. Jay Nepal.